अब एउटा बुढाले यहाँ त्यो ठाउँसम्म पुर्याउनको लागि काम दुःख गरेर आफ्नो जय जमिनहरू बेचेर आफ्नो श्रीमतीलाई अर्काको देशमा केही हुन्छ कि केही गरिन्छ कि भनेर उज्जवल भविष्यको लागि अर्काको देशमा पठाइन्छ भने श्रीमती अरूसँग लागेर भएको धन सम्पत्ति अरूलाई दिएर बुढालाई यहाँ रोडमा र बौलाउनी बनाउनु बनाएको भन्ने बनाउनी बनाएपछि उसलाई चाहिँ यो जुनीमा होइन अर्को 7 जुनीसम्म राम्रो हुनेवाला छैन जसले नराम्रो गर्यो। अब बुढाको पनि बानी व्यवहार हेर्नुपर्छ फेरि, उता बुढी पठाएर यतातिर न होइन घुमघाम गरे कि न कतैतिर इन्जोय गरेर हिँड्यो कि होइन, त्यो बुझ्न नि जरुरत छ। तर म चाहिँ के भन्छु भने यतिखेर उहाँलाई त्यस्तै आपत परेको छ भने फोटो दुईवटा पाएँ भने खुट्टा ढोग्ने बनाउन आउन चाहिँ सक्ने, बनाउन सक्ने तागत भएको झाँक्री हो म। फेरि
के भन्नुहुन्छ त योगेन्द्र भाटो?
दुईवटा फोटो मेरो हातमा पर्नुपर्छ, जन्म कुण्डली जन्म नाम मेरो हातमा पर्नुपर्छ। अलि समय लाग्ला 1-2 वर्ष होइन, 4-5 महिना लाग्ला, कसैको लाग्ला 6-7 महिना लाग्ला। बाह्रै अब भनौँ न अब 12 दिन समय मिलाएर मैले ट्याक्क राखेँ भने हजुर यो कसले गरे भन्दाखेरि नेपालमा टुनामुना गर्ने भने प्रकाश भुजेल नै हो। अरू झाँक्रीहरू त सबै मेरो सेका चोरेर मैले जे गरेँ त्यही उल्टो उल्टो काम गरिरहेछन्, मेरै पछि पछि लाएर जाउलोमा ताउलो बजाएर हिँड्छन् झाँक्रीहरू।
तान्त्रिक विधिको अनुसार उहाँले शपथ ग्रहण गर्ने भन्नुभएको छ। तपाईँ पनि तान्त्रिक धर्मगुरु, के भन्न चाहनुहुन्छ? कतै तपाईँ जाँदै हुन्छ कि के छ उहाँसँग?
अब म ढ्याङ्ग्रो ठटाउनलाई यदि म गएँ भने त उहाँको 10 वर्ष कार्यकाल भइहाल्छ फेरि होइन।
तपाईँले लगाइदिनु।
मैले त भूते लहड्या जसरी चाहिँ काँडा झिक्या जसरी चाहिँ उहाँको त्यो डा डङ्किनीहरूदेखिबाट ल्याएर पिसाद मसान दुसानहरू त्यो उहाँको पछाडि लाग्ने आउरे भाउरे हुके चिलिमे प्याटोले मासु भादोहरूलाई त मैले ठिक पारिहाल्छु। बालेन शाहले मलाई एउटा काम चाहिँ गरिदियो हुन्थ्यो देखुन, यो तान्त्रिकको यो झामाता झाँक्रीहरू जे पाए त्यही बोल्न थाले क्या। यदि म पनि बोलेँ भने मलाई पनि कर्याप ज्याप होस् होइन। यो जे पाए त्यही भविष्यवाणी गर्न थाले। कोही अब यो चुनाव हुन्छ कि हुँदैन भनेर आउने यो पत्रकारज्यूहरूको पनि धेरै भूमिका अलिकति अलि नराम्रो छ क्या। अब यो नसोध्नु होला कि हामी तान्त्रिकलाई तान्त्रिकको मात्र सोध्नुहोस्। यो अब होइन, बालेन शाहज्यूले चाहिँ अब तान्त्रिक को बोलाउनु भयो थाहा छैन।
खुसी हुनुहुन्छ होला।
अहिले नेपालको चाहिँ चल्दो बल्दो प्रकाश भुजेल हो।
तपाईँलाई किन बोल्नु भएन त?
मलाई किन नबोलाउनु भयो भने अस्ति म उहाँको बुवाको घरमा उहाँको बुवा मर्ने बेलामा गएको थिएँ। यति कुरा चाहिँ बालेन शाहलाई सुनाइदिनुहोस्, यो कुरा प्रकाश भुजेलले भनेको हो कि होइन? तपाईँलाई चाँडै प्रधानमन्त्री जनताले बनाउँदैछ, तपाईँ चाँडै बन्दै हुनुहुन्छ, तपाईँको बुवाको इच्छा आकाङ्क्षा तपाईँ प्रधानमन्त्री बनेको हेर्न मन थियो होला, तर बुवा बित्नुभयो, नआत्तिनुहोस्, तपाईँ चाँडै प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँलाई जनताले बनाउने छ भनेर मैले यदि भनेको होइन रहेछ भने म त्यही बागमती खोलामा गएर हाम फालेर मेरो ज्यान आत्मदाह गर्न चाहन्छु, म आत्मदाह भइदिन्छु होइन। यो बालेन शाहलाई ल यो कुरा सुनाउनुहोस् क्या, प्रकाश भुजेलले तपाईँको पिँढीमा आएर यो कुरा भने हो कि होइन? त्यो प्रकाश भुजेलले भनेको कुरा यो सत्य हो कि नत्र भने त्यसलाई झाँक्री कामबाट लहाट्न पऱ्यो भनेर सोध्नुहोस् न मिडियाकर्मी साथीहरू, तपाईँहरूले त सक्नुहुन्छ होला। जानु त उहाँको अफिसमा गएर प्रकाश भुजेलले तपाईँलाई भनेको थियो कि थिएन, यो भने होइन भने हामी आजै झाँक्री कामबाट निकाल्छु भन्नुहोस्, म झाँक्री काम छोड्न तयार छु।
तामाङसँग पनि एकदमै नजिक हुनुहुन्छ।
त्यो नचाहेको कुरा गर्नुहुन्न है। म कहाँबाट आशिका तामाङ होइन, म चिन्छु सामाजिक सञ्जालमा, तर नजिकै भन्दाखेरि त तपाईँहरूले अलिकति गलत भइ जान सक्छ।
होइन, नजिक भन्नाले त्यस्तो नराम्रो नियतको नजिक, तपाईँ चिन्नु त हुन्छ नि त उहाँलाई।
नजिकै भन्दाखेरि भेट होइन क्या, भेटघाट भयो होला भन्ने ठाने, अहिलेसम्म भेटेको छैन नि त, सामाजिक सञ्जालमै देखिया हो।
तपाईँको दिमाग गलत हो कि गुरु खासमा?
नजिकको निकट भन्नुहुन्छ, अब निकट भने त अलिकति भित्र आत्माकै हुनुपर्छ कि उहाँ अहिले कता सांसद हुनुभएको छ कि अरे, धादिङबाट चाहिँ त्यो
सांसद हुनुभएको छ, हजुर। उहाँको चस्मालाई लिएर पनि धेरै आलोचनाहरू आइरहेको थियो, तपाईँ के भन्नुहुन्छ?
लाउनेले लाइसक्यो, अब दिनेले दिइसक्यो, ल्याउनेले ल्याइसकेपछि त्यस्ता आलोचना गर्ने कुरा हुँदैन। अर्काले लाएको कुरामा आलोचना गर्ने रहेछन् भने तिनीहरूले नपाएर आलोचना गरे हुन्। जेनजी भाइ बहिनीहरूको अहिलेका आमा बुबाहरूको चाहनालाई मैले यो अब अवहेलना गर्नु हुँदैन। बालेन शाहलाई यतिखेर नयाँ अमूल परिवर्तनको रूपमा खोजिरहेका छन् र बालेन शाहज्यू अब यही 13-14 गते प्रधानमन्त्रीको शपथ खाँदै हुनुहुन्छ। म बारम्बार मिडियाबाट चाहिँ एउटा कुरा चाहिँ म भन्छु, बालेन शाहज्यू 5 वर्षसम्म तपाईँ 5 वर्षसम्म हाई हाई होइन क्या, तपाईँ बाँचुन्जेलसम्मको लागि हाई हाई बन्नुहोस् होइन। प्रधानमन्त्री पालै पालो खानु तपाईँहरू, कहिले रविजी खानु, कहिले बालेनजी खानु, कहिले हर्कजी खानुहोस्, कहिले ज्ञानेन्द्र शाहीज्यू खानुहोस् होइन, तपाईँहरू पालै पालो खानुहोस्।
तर तपाईँहरूलाई एउटा कुरा याद गर्नुहोस्, तपाईँहरूले एउटा कुरा याद गर्नुहोस्, तपाईँ 5 वर्षसम्म चाहिँ सधैँभरि तपाईँ टिकिराख्ने दियो रूपमा टिक्ने हो भने राजा ज्ञानेन्द्र सरकारको हातबाट शपथ खानुपर्छ। उहाँले त्यहाँबाट शपथ खानुभयो भने अनि मात्र यो देश रहन्छ, हामी रहन्छ। तपाईँ एकचोटि मलाई यति हेर्न मन छ कि तपाईँ एकचोटि रोडमा आएर जनता अब म तपाईँहरूको साथमा छु, मलाई साथ दिनुहोस् मात्र भनेको दिनको भोलिपल्ट तपाईँ भनेको 24 घन्टा नबित्दा तपाईँ सिंहासनमा बस्ने त्यो जनार्दनले शक्ति लिएर आउनेछन्। तर तपाईँ आउनु पर्यो परमात्मा, हे ईश्वर, हामीले गल्ती गऱ्यौँ, हामीले माफ माग्यौँ।
तपाईँले त अब राजा आउनुहुन्छ।
हे ज्ञानेन्द्र सरकार, हिजो हाम्रा बाबुबाजेहरूले होला, हिजो तपाईँहरूलाई त्यहाँबाट चाहिँ लखाट्ने बेलामा, तपाईँहरूलाई त्यो सिंहासनबाट निकाल्ने बेलामा आन्दोलनमा गयो होला, तर आज बाउले गल्ती गरे पनि छोराले माफ मागेको छ, छोराले गल्ती गरे पनि बाउले माफ मागेको छ। तपाईँ आएर सिंहासनमा पधार्नुहोस्, बसिस्यो, तपाईँ आएर बस्नुहोस्। अब जनता धेरै छटपटाए, जनता बिना अभिभावकको चाहिँ छोराछोरी बनिसक्यो। हे ज्ञानेन्द्र सरकार, तपाईँ आएर बस्नुहोस्, हामीले माफ माग्यौँ, हामी जनताले तपाईँलाई माफ माग्यौँ, हाम्रो गल्ती भयो तपाईँलाई त्यो दरबारबाट निकाल्नु, त्यही भएर हामी माफ माग्छौँ क्या। नमस्कार, जय शम्भो। सक्तकाई सेवानु। नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले निरन्तर रूपमा अगाडि बढिरहेको छ, यो सबैलाई सुनाइदिनु होला। प्रकाश भुजेलको आश्रम हेटौडामा पनि शाखा विस्थापित फेरि भइसकेको छ। पोखरा, हेटौडा, काठमाडौँ 10-10 दिन बसेर सेवा दिने। ल अब
भनेको अब तपाईँ काठमाडौँ र हेटौडा गर्नुहुन्छ, कहिले हेटौडा कहिले काठमाडौँ?
हजुर, यो चैतको आज 11 गते, आज पनि जान लागेको छु म। 11बाट 12, 13, 14, 15, किनकि त्यहाँ बसेका आमा बुबाहरू धेरैजनाले चाहिँ बाटाबटीले चाहिँ हेरेर सामाजिक सञ्जालको भरमा आएर उपचार गरे, तर सम्बन्धित हामी बिरामीले उपचार गर्न पाएको छैनौँ। गुरु तपाईँ जहाँ हुनुहुन्छ तुरुन्तको तुरुन्तै आउनुहोस् भनेपछि हिजो 10 गते रात्रिकालीन पूजा थियो, रात्रिकालीन पूजा सकेर आज 11 गते जान लाग्यो। अनि आज जान खोज्दाखेरि आज मलाई जबरजस्ती भएको छ। यहाँ चाहिँ म घर यहाँबाट निक्लिन जान लाग्यो, मलाई चाहिँ यो बुमले हिर्काइ हिर्काइ यहाँनिर पत्रकारज्यूले चाहिँ जबरजस्ती या पत्रकारिताले चाहिँ लिनै पर्छ दिनै पर्छ भने घोडामा हान्नु भएको छ। अपहेलनाको तपाईँलाई चाहिँ कुटपिटको आरोपमा त मुद्दा दायर हुनसक्छ है, तपाईँले हान्नु भयो नि त यहाँ त, यो रेकर्डमै होला सायद, क्यामेरा पनि मलाई ड्वाङ्ग यहाँ हिर्काउनु भयो, दुखिरहेछ होइन। यस्तोसम्म नगरे भए हुन्थ्यो। चौथो अङ्कहरूले कुटी कुटी अरूलाई चाहिँ इन्टरभ्यू दिन लाउनु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। फेरि हान्न लाउनु भयो क्या हो, नहान्नु होला नि, दुख्छ क्या यहाँ।
होइन गुरु, अघि जस्तो रात्रिकालीन के गरेर आएको भन्नुभएको थियो नि, यही विषयलाई लिएर ट्रोल गर्नुभएको थियो तपाईँले यस्तो त्यो बाणले।
ए हो, ऊ त्यो जङ्गल जलाएको एक दुईजना पत्रकारहरू पछि परेका क्या, हातै धोएर टकटुक मेरै भिडियो नहालिकन उहाँहरूको च्यानल पनि माथि नउठ्ने रहेछ एक दुईजनाको त। मेरो एकजना साथी थियो बिचरा त्यो पत्रकारिता क्षेत्रमा, उहाँको 500 सब्सक्राइब थियो। मेरो भिडियो चाहिँ प्रकाश भुजेल फटा हो ढाका हो, अब राम्रो भनेर भनेर हालिदियो भने भिडियो जाँदैन, यो मान्छे ठग हो, यो फटा हो, ढाका हो भनेपछि प्रकाश भुजेलले के ठगेछ त भनेर भित्र गएर हेऱ्यो, केही पनि छैन। बाहिर हेर्दाखेरि ठुलो सब्सक्राइब एक दिनमा 2100 जनाले उसको चाहिँ फलोवर्स बढेछ।
उहाँ पत्रकारले चाहिँ तपाईँलाई फटाकिन भन्नुभयो त नि?
उहाँले अलिकति दाना पानी चारो भेटेनन् कि जस्तो लाग्छ, चारो भेट्यो भने त्यो हुन्छ। म अहिले दिन छोडिसकेँ, पहिला पहिला त यसो चियासिया खाऊ होइन भाइ बहिनी हो भनेर माया लगाएर दिन्थेँ। अब एउटालाई माया गर्यो अर्को रिसाउने, अर्कोलाई माया गर्यो अर्को रिसाउने, धेरै छन् नेपालभरि होइन। अब सञ्चार मन्त्रालयबाट मलाई मन्त्री बनायो भने चाहिँ मैले कसरी चाहिँ कुन पत्रकारलाई कहाँ झुन्डाउनु पर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। सञ्चार मन्त्रालयको चाहिँ मलाई जिम्मेवारी दिएदेखि यो सरकारले चाँडै नै म ठिकठाकमा ल्याइदिइहाल्थेँ पत्रकारहरूलाई चाहिँ।
अस्तिसम्म चाहिँ फेसबुकै लेख्नु भएको थियो अब प्रधानमन्त्री मलाई बनाउनुहोस् भनेर। अबको प्रधानमन्त्री त बालेन शाह बन्दै हुनुहुन्छ, पर्सि शपथ ग्रहण गर्ने हुनुहुन्छ।
होइन पत्रकारज्यू, यो बुम अहिले पनि ठाडै पारेर राख्नु होला। समय र परिस्थितिले भोलि चाह्यो भने जनताले नचाह्यो भने केही छैन। जनार्दन सबैभन्दा ठुलो कुरा हो। भोलि प्रकाश भुजेललाई प्रधानमन्त्री भएको देख्नुभयो भने चाहिँ के भन्नुहुन्छ ल भन्नु न?
भनेपछि के तपाईँ अब तपाईँ बन्दै हुनुहुन्छ प्रधानमन्त्री?
नरेन्द्र मोदी ल सुन्नु न, होइन म प्रधानमन्त्री बन्न खोजे होइन, मलाई झाँक्री नै ठिक छ अहिलेलाई होइन, म झाँक्री नै गर्छु होइन।
तपाईँ त डाक्टर हो नि त।
मानर्थ उपाधि पाएको क्या, तपाईँहरू खालि यसरी पेलेर र हेपेर भित्रैसम्म घोचेर नभन्नु होला। मैले मानर्थ उपाधि पाएको भने मानर्थको चाहिँ मैले एउटा सर्टिफिकेट जस्तै एउटा मैले चाहिँ प्रमाणपत्र क्या, कसैले चाहिँ तिमीले राम्रो काम गर्यौ भनेर कसैले मलाई डक्टरको उपाधि मानर्थ उपाधि दिएका भने राम्रो काम गरेको अब डाक्टर बाबुराम भट्टराईहरू धेरैजना छन् नि यहाँ, उहाँहरूले पाएको हो। त्यस्तै चिज मैले पाएको। तर म प्रकाश भुजेल अलि पढाइ लेखाइ कम भएको मान्छे, अलि दुर्गम ठाउँमा जन्मिएको, अलि दलितका छोराछोरी हो भनेर चाहिँ हामीलाई चाहिँ हेपेर जेपेर अलिकति ठुला मै हुँ नि कि बात कि साथ भन्नेहरूले चाहिँ छेक्न र थिच्न खोज्या, तर मलाई थिच्न नि सक्दैन, छेक्न नि सक्दैन। मेरो कर्म र काम मेरो बलियो छ। म काहीँ झुक्दै झुक्दिनँ, नेपालको छोरा हुँ होइन, काहीँ लुक्दै लुक्दिनँ। आफ्नो देशको लागि मर्छु म, अरू विदेशीको लागि चाहिँ मर्न तयार छैन। म विदेश प्लेन चढेर हिँड्दिनँ, म विदेश अरूको देश जान चाहँदैन। म आफ्नै देशमा काम गरेर आफ्नै देशका चाहिँ मान्छेहरूको सम्मान गर्छु। म प्रधानमन्त्रीलाई माया गर्छु, राष्ट्रपतिलाई माया गर्छु, गृहमन्त्रीलाई माया गर्छु होइन, यो देशका अभिभावकलाई माया गर्छु। बढी बोल्यो भने नराम्रो गर्न जनतालाई दुःख देला, यो फटा हो चोर हो भनिदिन्छु। मेरो फेसबुकभरि पनि स्ट्याटस त्यस्तै हुन्छ। सेकेन्ड हर्क साम्पाङ हो म, फेरि सेकेन्ड चाहिँ हर्क साम्पाङ
ए, दोस्रो हर्क साम्पाङको रूपमा तपाईँ आफूलाई लिनुहुन्छ?
होइन। हर्क साम्पाङको नीति र नियमलाई मैले एकदमै विचारेर निहालेर हेर्दाखेरि उहाँले गरेको कर्म र काम र हर्क साम्पाङको जस्तो बुद्धि र विवेक भयो भने देश उन्नति प्रगतिमा 5 वर्षमा अमूल परिवर्तनको फड्को मार्नेछ। हर्क साम्पाङको सोच र विचार र हर्क साम्पाङ यो देशको धेरै दिन पनि बन्न परेन, लगभग 12 महिना 2 वर्ष जति चाहिँ लगभग 2 वर्ष जति हर्क साम्पाङलाई यो देशको प्रधानमन्त्री बनाउने हो भने यो देशको कायापलट बनाउने छ क्या, कायापलट। किनकि हर्क साम्पाङमा त्यो ग्राइन्ड डिजाइन, मास्टर माइन्ड र उहाँसँग भएको त्यो सबै भनौँ न आफ्नो मौलिकता, आफ्नो पहिचान, आफ्नो होइन आफ्नो रीतिरिवाजलाई अँगाल्न सक्ने, ऊ दुःख पाएर आएको मान्छे हो होइन। हिजो ढुङ्गा कुटो कोदाली खनेर आएको मान्छे हो। अहिले पनि हामी भनेको यो हुँ भनेर उसले देखाइरहेको छ। तर यो समाजले ट्रोल बनाउँछ। यो जाबा समाज भनेको काम नलाग्ने हुत्यारा हुन्। अर्काको देशमा मिसाइल बनायो भनेको छ, अर्काको देशमा गन ल्यायो भनेको छ, अर्काको देशमा चाहिँ ए परमाणु बम बनायो, हाम्रो देशमा खोइ भन्छ। यत्रो यहाँ भइदियो भए त चाइनाले हानेर तिमीलाई ठहरै पारिदिइसक्थ्यो, इन्डियाले हानेर मारिदिइसक्थ्यो। यो त शान्ति भूमि, तप भूमि, जप भूमि। यहाँ त धर्मगुरुहरू जस्ता मान्छेले माताधीश पीठाधीशहरूको यो भनौँ न देवी देवताको 33 कोटी देवी देवताको बास भएको ठाउँ। यहाँ एउटा मिसाल झरेस् त कहिले पनि यो विश्व ब्रह्माण्डमा कहिले पनि त्यो आगो रोकिँदै रोकिँदैन। सबै पृथ्वी नै त्रास त्रास, पृथ्वीको अन्त्य नै यो ब्रह्माण्डको ब्रह्माले सृष्टि गरेका ठाउँ नै पहिलो नेपाल हो। यहाँबाट मानव जातित्वको चाहिँ सृष्टि भएका छन्। हजारौँ वर्ष, लाखौँ वर्ष, करोडौँ वर्ष छोडिदिनुहोस्, त्यो उता के भयो कसो भयो, तर मान्छे जन्मिएको चाहिँ पहिलो नेपालबाट हो। यो तप भूमि हो, यो जप भूमि हो, भगवान्ले सृष्टि गराएको ठाउँै यही हो। यहाँबाट मात्र चाहिँ मानवको चाहिँ संस्कारहरू बढ्दै बढ्दै बढ्दै, कोही काला भए जङ्गलतिर पस्ने, कोही अब कपाल खुम्रे भए त्यो आदिवासी जनजाति के के भन्छन्, आफ्नो ठाउँमा छन् होइन। तर हामी जे हौँ मान्छे हौँ, चाहे अमेरिकन हौँ, चाहे चाइनिज हौँ, चाहे क्रिस्चियन, चाहे बुद्धिस्ट, चाहे मुस्लिम, हामी सबै एउटै मान्छे हौँ। हामी को हौँ त? हामीसँग के छ त शक्ति? ल मै हुँ भन्ने, मै हुँ, या दादा बलियो यत्रो पैसा कमाएको, या विनोद चौधरी, या को को धेरै छन् पैसा कमाएको होइन, मिनबहादुर गुरुङ उहाँहरू चन्द्रमाबाट हेरौँ त उनीहरूलाई देख्छ त? यहाँ जति पैसा कमाए पनि देख्दैन। यत्रो मान्छे त जिन्दगी नापौँ भने यो कान्छी औँला जत्रो पनि छैन माथिबाट हेऱ्यो भने। मै हुँ भन्नै पर्दैन। एक दिन हामीभन्दा बलियो चिज गड्ड डड्ड यो पृथ्वी हल्लाएर आएछ त कहाँ सम्पत्ति, कहाँ बुढी, कहाँ बुढा, कोही पनि छैन यो संसारमा। एक्लै छौँ हामी, एक्लै जान्छौँ।
अब धेरै जनताहरू बालेन शाह प्रधानमन्त्री हुँदै गर्दा यति धेरै खुसी हुनुहुन्छ होइन, प्रकाश भुजेल चाहिँ त्यति खुसी हुनुहुन्न जस्तो लाग्यो नि मलाई।
अब म चाहिँ भइदिया होइन, बालेन शाह प्रधानमन्त्री हुनुमा मलाई के लाग्छ भने अहिलेका जेनजी भाइ बहिनीहरूको, अहिलेका आमा बुबाहरूको चाहनालाई मैले यो अब अवहेलना गर्न हुँदैन। बालेन शाहलाई यतिखेर नयाँ अमूल परिवर्तनको रूपमा खोजिरहेका छन् र बालेन शाहज्यू अब यही 13-14 गते प्रधानमन्त्रीको शपथ खाँदै हुनुहुन्छ। म बारम्बार मिडियाबाट चाहिँ एउटा कुरा चाहिँ म भन्छु, बालेन शाहज्यू 5 वर्षसम्म तपाईँ 5 वर्षसम्म हाई हाई होइन क्या, तपाईँ बाँचुन्जेलसम्मको लागि हाई हाई बन्नुहोस् होइन। प्रधानमन्त्री पालै पालो खानु तपाईँहरू, कहिले रविजी खानु, कहिले बालेनजी खानु, कहिले हर्कजी खानुहोस्, कहिले ज्ञानेन्द्र शाहीज्यू खानुहोस् होइन, तपाईँहरू पालै पालो खानुहोस्। तर तपाईँहरूलाई एउटा कुरा याद गर्नुहोस्, तपाईँहरूले एउटा कुरा याद गर्नुहोस्, तपाईँ 5 वर्षसम्म चाहिँ सधैँभरि तपाईँ टिकिराख्ने दियो रूपमा टिक्ने हो भने राजा ज्ञानेन्द्र सरकारको हातबाट शपथ खानुपर्छ। उहाँले त्यहाँबाट शपथ खानुभयो भने अनि मात्र यो देश रहन्छ, हामी रहन्छौँ, राष्ट्रियता रहन्छ, हामी नेपाली हौँ भनेर गर्वसाथ बस्न पाइन्छौँ। यो देशको माया, यो देशलाई सधैँभरि हित र जितको लागि चाहिँ अगाडि बढिराख्ने र देशको माया गर्ने, देश बेच्दाखेरि देशलाई कतै चोट पर्दा देशमा कुनै नराम्रो हुँदाखेरि रुने भनेका राजाका परिवार हुन्। ती राजाका परिवारहरू जहाँ जहाँ छन् आज यो भिडियो हेर्दै हुनुहुन्छ भने ज्ञानेन्द्र सरकार तपाईँ एकचोटि मलाई यति हेर्न मन छ कि तपाईँ एकचोटि रोडमा आएर जनता अब म तपाईँहरूको साथमा छु, मलाई साथ दिनुहोस् मात्र भनेको दिनको भोलिपल्ट तपाईँ भनेको 24 घन्टा नबित्दा तपाईँ सिंहासनमा बस्ने त्यो जनार्दनले शक्ति लिएर आउनेछन्। तर तपाईँ आउनु पर्यो परमात्मा, हे ईश्वर, हामीले गल्ती गऱ्यौँ, हामीले माफ माग्यौँ।
तपाईँले त अब राजा आउनुहुन्छ,
हे ज्ञानेन्द्र सरकार, हिजो हाम्रा बाबुबाजेहरूले होला, हिजो तपाईँहरूलाई त्यहाँबाट चाहिँ लखाट्ने बेलामा, तपाईँहरूलाई त्यो सिंहासनबाट निकाल्ने बेलामा आन्दोलनमा गयो होला, तर आज बाउले गल्ती गरे पनि छोराले माफ मागेको छ, छोराले गल्ती गरे पनि बाउले माफ मागेको छ। तपाईँ आएर सिंहासनमा पधार्नुहोस्, बसिस्यो, तपाईँ आएर बस्नुहोस्। अब जनता धेरै छटपटाए, जनता बिना अभिभावकको चाहिँ छोराछोरी बनिसक्यो। हे ज्ञानेन्द्र सरकार, तपाईँ आएर बस्नुहोस्, हामीले माफ माग्यौँ, हामी जनताले तपाईँलाई माफ माग्यौँ, हाम्रो गल्ती भयो तपाईँलाई त्यो दरबारबाट निकाल्नु, त्यही भएर हामी माफ माग्छौँ क्या। म चाहिँ माफ माग्छु मेरो बाउबाजेहरूले गरे पनि।
हजुर, अब ज्ञानेन्द्र सरकार आउने नआउने त जनताको हातमा छ, त्यो होला नहोला होइन।
एकदम।
र अहिले यति बेला हामी हुन लाग्नु भएको प्रधानमन्त्रीज्यूकै बारेमा कुराकानी गरौँ। उहाँ चाहिँ तान्त्रिक चाहिँ उयो गरेर होइन, तान्त्रिक सबै चाहिँ बुझेर ओरेर चाहिँ उहाँ चाहिँ 13 गते 12 बजेर होइन रामनवमीको दिनमा चाहिँ 12 बजेर 34 मिनटमा चाहिँ उहाँले शपथ ग्रहण गर्दै हुनुहुन्छ।
कृष्ण अष्टमीको दिनमा रामनवमी।
तान्त्रिक विधिको अनुसार उहाँले शपथ ग्रहण गर्ने भन्नुभएको छ। तपाईँ पनि तान्त्रिक धर्मगुरु, के भन्न चाहनुहुन्छ? कतै तपाईँ जाँदै हुनुहुन्छ के छ उहाँसँग?
अब म ढ्याङ्ग्रो ठटाउनलाई यदि म गएँ भने त उहाँको 10 वर्ष कार्यकाल भइहाल्छ फेरि, होइन?
तपाईँले लगाइदिनु।
मैले त भूतै लहड्या जसरी चाहिँ, काँडा झिक्या जसरी चाहिँ उहाँको त्यो डा डङ्किनीहरूदेखिबाट ल्याएर पिसाद मसान दुसानहरू, त्यो उहाँको पछाडि लाग्ने आउरे भाउरे हुके चिलिमे प्याटोले मासु भादोहरूलाई त मैले ठिक पारिहाल्छु। बालेन शाहले मलाई एउटा काम चाहिँ गरिदियो हुन्थ्यो देखुन, यो तान्त्रिकको यो माता झाँक्रीहरू जे पाए त्यही बोल्न थाले क्या। यदि म पनि बोलेँ भने मलाई पनि कर्याप ज्याप होस्, होइन? यो जे पाए त्यही भविष्यवाणी गर्न थाले। कोही अब यो चुनाव हुन्छ कि हुँदैन भनेर आउने यो पत्रकारज्यूहरूको पनि धेरै भूमिका अलिकति अलि नराम्रो छ क्या। अब यो नसोध्नु होला कि हामी तान्त्रिकलाई तान्त्रिकको मात्र सोध्नुहोस्। यो अब म खुसी
खुसी हुनुहुन्छ होला नि त उहाँ त तान्त्रिक विधिबाट जाने भन्नुभएको छ नि त उहाँले त होइन?
होइन, बालेन शाहज्यूले चाहिँ अब तान्त्रिक को बोलाउनु भयो थाहा छैन। अहिले नेपालको चाहिँ चल्दो बल्दो प्रकाश भुजेल हो।
तपाईँलाई किन बोल्नु भएन त?
मलाई किन नबोलाउनु भयो भने अस्ति म उहाँको बुवाको घरमा उहाँको बुवा मर्ने बेलामा गएको थिएँ। यति कुरा चाहिँ बालेन शाहलाई सुनाइदिनुहोस्, यो कुरा प्रकाश भुजेलले भनेको हो कि होइन? तपाईँलाई चाँडै प्रधानमन्त्री जनताले बनाउँदैछ, तपाईँ चाँडै बन्दै हुनुहुन्छ। तपाईँको बुवाको इच्छा आकाङ्क्षा तपाईँ प्रधानमन्त्री बनेको हेर्न मन थियो होला, तर बुवा बित्नुभयो, नआत्तिनुहोस्, तपाईँ चाँडै प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँलाई जनताले बनाउने छ भनेर मैले यदि भनेको होइन रहेछ भने म त्यही बागमती खोलामा गएर हाम फालेर मेरो ज्यान आत्मदाह गर्न चाहन्छु, म आत्मदाह भइदिन्छु, होइन? यो बालेन शाहलाई ल यो कुरा सुनाउनुहोस् क्या, प्रकाश भुजेलले तपाईँको पिँढीमा आएर यो कुरा भने हो कि होइन? त्यो प्रकाश भुजेलले भनेको कुरा यो सत्य हो कि नत्र भने त्यसलाई झाँक्री कामबाट लहाट्न पऱ्यो भनेर सोध्नुहोस् न मिडियाकर्मी साथीहरू, तपाईँहरूले त सक्नुहुन्छ होला। जानु त उहाँको अफिसमा गएर प्रकाश भुजेलले तपाईँलाई भनेको थियो कि थिएन, यो भने होइन भने हामी आजै झाँक्री कामबाट निकाल्छु भन्नुहोस्, म झाँक्री काम छोड्न तयार छु। मैले केपी बा जितेर आउँदैनन्, बालेनले जित्छ नत्र झाँक्री छोडिदिन्छु भनेको थिएँ भने मैले यो शब्द बालेन शाहलाई घरमै गएर भनेको होइन रहेछु भने म झाँक्री काम छोड्न तयार।
त्यही त अहिले टिकटकतिर पनि एक्टिभ हुनुहुन्छ हाम्रो प्रकाश गुरु होइन, लाइभ बसिरहनुहुन्छ, जतिखेर पनि लाइभै देख्छौँ हामी होइन।
एउटा दुइटा यसो माया गर्ने मान्छेहरूले गिफ्ट सिफ्ट फाल्छन् धेरै।
कति कमाउनुहुन्छ र?
मैले महिनामा 1.5-2 लाख रुपियाँ चाहिँ गिफ्टबाट कमाउँछु।
1.5-2 लाख कमाउनुहुन्छ है।
त्यो पैसा पनि समाजसेवामै बाँड्छु त मैले त।
त्यही त सुने अनुसार त एकदमै अहिलेको चलचित हाम्रो चर्चित हुनुभएको आयुष एलिजे भन्दा पनि धेरै कमाउनुहुन्छ अरे, धेरै प्रख्यात हुनुभयो अरे प्रकाश भुजेल।
त्यो आयुष एलिजा उहाँहरूको कुरा नगर्नु है, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँ कहाँ त्यो ताइनतीको कुरा जोडेर अब म प्रकाश भुजेल कहाँको, अब उहाँहरू कहाँको टिकटक स्टार रे उहाँहरू, होइन? अब यतिखेर टिकटक स्टार हो भने प्रकाश भुजेलको त यतिखेर त लगभग 10 मिलियन भएको त आइडी नै उड्यो नि त, फर्स्ट आइडी उड्यो, अहिले सेकेन्ड आइडी पनि 4-5 लाखजनाले चाहिँ फलो गरेको छ।
ठिक छ, म खुसी छु, थोरैमा पनि खुसी छु। टिकटकै नचले पनि के मलाई त टेन्सनै छैन, फेसबुकै नचले पनि टेन्सनै छैन। जे भए पनि आफ्नो कर्म कामलाई ध्यान दिने हो, अर्काको कुरा नगरौँ। आफ्नो मानु खाएर अर्काको कुरा गरिन्छ भने
ओके, अब अलिकति थोरै यो अहिले सामाजिक सञ्जालमा घटेका घटनाहरूलाई पनि जोडौँ न होइन।
घट्यो।
कतिपय छोरी मान्छेहरू म पीडित हो भन्दै आउनुहुन्छ अनि अहिले पछिल्लो समयमा छोराहरू पनि धेरै पीडित भएका पनि हामीले देखेका छौँ। यस्तै अहिले सामाजिक सञ्जालमा योगेन्द्र भाट र रश्मि पनेरूको केस, जस्तो श्रीमतीलाई ऋण लिएर ऋण गरेर अमेरिका पठाइएको र श्रीमती अमेरिका पुगिसके पछाडि सम्पर्कविहीन भएको भन्ने खालका र श्रीमती अरू कसैसँग लिभिङ अफेयरमा बस्नु भएको भन्ने कुराहरू आइरहँदाखेरि यो तपाईँले नि हेरिराख्नु भएको होला। अहिले उहाँको समाचारहरू जताततै छ्यापछ्याप्ती हामीले देख्न नि सक्छौँ होइन। तपाईँले अब यो केसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदमै गलत हो। अब एउटा बुढाले यहाँ त्यो ठाउँसम्म पुर्याउनको लागि काम दुःख गरेर आफ्नो जय जमिनहरू बेचेर आफ्नो श्रीमतीलाई अर्काको देशमा केही हुन्छ कि केही गरिन्छ कि भनेर उज्जवल भविष्यको लागि अर्काको देशमा पठाइन्छ भने श्रीमती अरूसँग लागेर भएको धन सम्पत्ति अरूलाई दिएर बुढालाई यहाँ रोडमा र बौलाउनी बनाउनु बनाएको भन्ने बनाउनी बनाएपछि उसलाई चाहिँ यो जुनीमा होइन अर्को 7 जुनीसम्म राम्रो हुनेवाला छैन जसले नराम्रो गर्यो। अब बुढाको पनि बानी व्यवहार हेर्नुपर्छ फेरि, उता बुढी पठाएर यतातिर न होइन घुमघाम गरे कि न कतैतिर इन्जोय गरेर हिँड्यो कि होइन, त्यो बुझ्न नि जरुरत छ। तर म चाहिँ के भन्छु भने यतिखेर उहाँलाई त्यस्तै आपत परेको छ भने फोटो दुईवटा पाएँ भने खुट्टा ढोग्ने बनाउन आउन चाहिँ सक्ने, बनाउन सक्ने तागत भएको झाँक्री हो म। फेरि
के भन्नुहुन्छ त अब योगेन्द्र भाटलाई?
दुईवटा फोटो मेरो हातमा पर्नुपर्छ, जन्म कुण्डली जन्म नाम मेरो हातमा पर्नुपर्छ। अलि समय लाग्ला 1-2 वर्ष होइन, 4-5 महिना लाग्ला, कसैको लाग्ला 6-7 महिना लाग्ला। बाह्रै अब भनौँ न अब 12 दिन समय मिलाएर मैले ट्याक्क राखेँ भने हजुर यो कसले गरे भन्दाखेरि नेपालमा टुनामुना गर्ने भने प्रकाश भुजेल नै हो। अरू झाँक्रीहरू त सबै मेरो सेका चोरेर मैले जे गरेँ त्यही उल्टो उल्टो काम गरिरहेछन्। मेरै पछि पछि लाएर जाउलोमा ताउलो बजाएर हिँड्छन् झाँक्रीहरू। यी झाँक्रीहरूलाई म के भन्छु भने तिमीहरू ठाउँमा बस, संस्था खोल, संस्था खोलेर समन्वय गर, आफू आफै एक्लै गरेर भोलि गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि झाँक्रीको विधि विधानलाई चाहिँ नेपाल सरकारले प्रकाश भुजेल यता छ दायाँ बायाँ भयो भने भोलि माइती घर मण्डला घेरिन्छ, जनार्दन शक्ति झारेर प्रदर्शन गरिन्छ। नेपाल सरकारले पहिलो नेपालको तान्त्रिक विधिमा प्रकाश भुजेललाई यता आँखा हेरियोस् बालेन सरकारले।
भनेपछि श्रीमतीलाई नि मोहनी नै लाउनु भएको कि क्या हो त?
पहिला लगाइदिएँ, अहिले छोडिदिइसकेँ मैले, मोहनी सोनी छोडिदिइसकेँ, किनकि अहिले आफ्नो कामतिरको व्यस्त छ, कहाँ श्रीमतीको कुरा गरिरहेको, छोराछोरीको कुरा गरिरहेको। पत्रकारज्यू तपाईँ यस्तो नभन्नु न, तपाईँ जस्तो अर्का होइन, अर्काको कुरा नगरिकन तपाईँ
तपाईँ श्रीमतीको कुरा गर्ने बित्तिकै मुख खुम्च्याउनुहुन्छ कि गुरु?
अर्का होइन श्रीमती, कहाँ अर्का हुन्छ?
श्रीमती कहिले आफ्नो हुन्छ, अर्का हुन्छ होइन?
होइन, म अर्का भयो नि त, म अर्काको कुरा तपाईँहरूले नगरिकन यो नि पच्दैन कि तपाईँहरूलाई पनि गाह्रो छ पत्रकारज्यू। त्यसैले श्रीमतीको कुरा, बुढीको कुरा, छोराको कुरा गऱ्यो भने मान्छे बनिँदैन क्या। ती मिडियामा कहिले अब मेरो छोरीलाई 3 वर्षपछि मिडियामा ल्याउँछु, मेरो डोल्मा छोरीलाई 3 वर्षसम्म उहाँले चाहिँ मोबाइल चलाउन नपाउने, उहाँले चाहिँ टिकटक चलाउन नपाउने, सामाजिक सञ्जालमा आउन नपाउने भनेर मैले राखेको छु।
मिडियामा त ल्याइराख्नुहुन्छ नि त, सोध्न त पाइयो नि त।
दसैँ तिहारमा चाहिँ उहाँको फोटो खिचेको भिडियोहरू चाडबाडको चाहिँ हालिन्छ भने बिना फक्कमा उहाँले मोबाइल चलाएर अनावश्यक रूपमा बोल्ने काम चाहिँ छोरीलाई चाहिँ त्यो वञ्चित गराएको छौँ। अब डोल्मा छोरी चाँडै नै तपाईँहरूको माझमा सामाजिक सञ्जालमा आउँदैछिन् फेरि।
गुरु तपाईँले अब हेटौडा पनि शाखा खोल्नु भएको छ होइन? अघि भर्खर मैले टिकटक चलाइराख्दा नि ठ्याक्क न्युज एउटा पढ्न पाएको थिएँ होइन, त्यहाँनिर चाहिँ एकदमै तपाईँले चाहिँ एकदम चमत्कारै गर्नुभएको रहेछ।
हजुर,
खासमा के भएको थियो, त्यो सत्य कुरा के हो त?
सत्य कुरा त्यो बच्चा विगत लामो समयदेखिबाट हिँड्न नसक्ने, हातगोडाहरू भुइँमै अब सुतेरै बस्ने मात्र, उठ्न पनि नसक्ने थियो भने त्यो बच्चालाई हामीले केही महिना अगाडि हामीले उपचार गरिदिएको समयबाट यता चाहिँ बच्चा हिँड्न थालेको, बोल्न थालेको र उसले आफ्नो नयाँ जिन्दगी पाएको महसुस गरेर उसको बाबा आमाले बधाई दिन थाल्यो। र ऊ मात्र होइन, हजारौँ लाखौँ बच्चाहरूलाई हामीले निको पारेको इतिहासमा र विगतमा गरेका दिनहरूको तपाईँहरूले सामाजिक सञ्जालमा पनि हेर्न पाउनुहुन्छ। कतिजना सामाजिक सञ्जालमा आएका पनि छैनन्, तर हामीले गरेका काम कार्यहरू सोह्रै आना मिलेका छन् र गरेका छौँ। र दिनदुखीहरूलाई सेवा दिनु र हिँड्न नसक्नेलाई, आँखा देख्न नसक्नेलाई, जुन खान नसक्ने होइन, रोगबाट ग्रस्त भएका मान्छेहरूलाई नेपाल तान्त्रिक झाँक्री सङ्घले जहिले पनि उपचार गरिरहेको पनि जानकारी गराउँछ।
जस्तो तपाईँ आशिका तामाङसँग पनि एकदमै नजिक हुनुहुन्छ।
त्यो नचाहेको कुरा गर्नुहुन्न है। म कहाँबाट आशिका तामाङ होइन, म चिन्छु सामाजिक सञ्जालमा, तर नजिकै भन्दाखेरि त तपाईँहरूले अलिकति गलत वे जान सक्छ।
होइन, नजिक भन्नाले त्यस्तो नराम्रो नियतको नजिक, तपाईँ चिन्नु त हुन्छ नि त उहाँलाई।
नजिकै भन्दाखेरि भेट होइन क्या, भेटघाट भयो होला भन्ने ठाने, अहिलेसम्म भेटेको छैन नि त, सामाजिक सञ्जालमै देखिया हो।
तपाईँको दिमाग गलत हो कि गुरु खासमा?
नजिकको निकट भन्नुहुन्छ, अब निकट भने त अलिकति भित्र आत्माकै हुनुपर्छ कि उहाँ अहिले कता सांसद हुनुभएको छ कि अरे, धादिङबाट चाहिँ
सांसद हुनुभएको छ, हजुर। उहाँको चस्मालाई लिएर पनि धेरै आलोचनाहरू आइरहेको थियो, तपाईँ के भन्नुहुन्छ?
लाउनेले लाइसक्यो, अब दिनेले दिइसक्यो, ल्याउनेले ल्याइसकेपछि त्यस्ता आलोचना गर्ने कुरा हुँदैन। अर्काले लाएको कुरामा आलोचना गर्ने रहेछन् भने तिनीहरूले नपाएर आलोचना गरे हुन्, तिनीहरूले पायो भने उनीहरूलाई चाहिँ कसले गर्दैछ त आलोचना? त्यो नचाहिँदो कुरा गर्नुहुन्न। त्यो लाएको जलस भएका हुन्, जेलेस भएको, जलस के भन्छन् होइन, त्यो अर्काले लाएको खाएको देखेर चाहिँ उनीहरूलाई औडा छटपट डाहा भएको हुन्।
जलस।
त्यस्ताहरूलाई पन्यौ तताएर डाम्दिएपछि ठिक हुन्छ।
अब गुरुको शाखा विस्तार दुई ठाउँमा भइसक्यो, यहाँ समेत गरेर तिनवटा छ होइन।
तिनवटा भयो।
अब के छ त प्लानिङ? अब कहाँ कहाँ शाखा विस्तार हुँदैछ, के हुँदैछ त तपाईँको प्लानिङ?
अब शाखा कहाँ कहाँ विस्तार हुन्छ भन्दाखेरि अब हेर्दै जाउँ। अब म एकजना छु, दौडे दौडे गर्नुपर्छ, अलिकति भनौँ न गाह्रो पनि हुन्छ आफूले। अब हेरौँ, शाखा त लगभग दुई ठाउँमा अझै खोलौँ, पाँच ठाउँमा खोलौँ जस्तो लाग्छ। तर धामी झाँक्रीहरू गतिलो पर्दैनन्, फटाएर डाका पर्छन्। 2 महिना जति यहाँ सिक्छन्, 2 वर्ष जति बस्छन्, भागेर अन्त्य सटर खोलेर प्रकाश भुजेल बन्न खोज्छन्, तर सक्दैनन्। म भन्छु कि प्रकाश भुजेलको कपी गर्नेहरूलाई चाहिँ टाढेबाट चिन्नुहोस्। मेरो जसले नराम्रो बोल्छ नि त्यो मेरो परम मित्र हुन्, जसले राम्रो बोल्छन् त्यो एकदम खराबी मान्छे हुन् मेरो। त्यसै भएर तपाईँहरू अलिक विचार गर्नुहोला। पठाउमा चढ्दाखेरि पनि प्रकाश भुजेल भाटल भनेर अर्कै प्रकाश भुजेल भाटल लान सक्छन् यिनीहरूले। झाँक्री धेरै छन् काठमाडौँमा, मेरा जस्तै फेटा पालेर पनि जुङ्गा पनि यस्तै पालेर फोटोमा यसो गरेर बसेर राखेका हुन्छन्, झुकिएर तपाईँहरूलाई त्यहाँ डाम्न सक्छन्, फेरि गोरुलाई डामे जसरी डाम्न, साँडे डामे जसरी डाम्न सक्छन्। अलिक विचार गर्नुहोस्। वास्तविकमा प्रकाश भुजेल भनेको चाहिँ ए झक्क खुल्ला दिलको, खुल्ला हृदय, सहयोगी भावना भएको होइन। अरूले भनेपछि या तपाईँ न म आफै म भनिदिरहेको छु होइन। अरूले जेसुकै भनेपछि मलाई बाल छैन, टेन्सन छैन। झाँक्री काममा चाहिँ विधिमा चाहिँ कोहीभन्दा कमी छैन। कसैले फुर्ती लाउँछन्, कसैले बाजी ठोक्छन् भने पनि बाजी ठोक्छु, कुनै झाँक्रीभन्दा कम भइछु भने म झाँक्री कामै गर्दिनँ।
टुनामुना यस्तो कुराहरू आउँछ होइन, अहिलेसम्म गर्नुभएको एकदमै हामीले थाहा नपाएको भनौँ न, हुनै नसक्ने कुरा चाहिँ के गर्नुभएको तपाईँले?
हुनै नसक्ने कुरा चाहिँ घरमा इबी छोरा छ मेरो, त्यो इबी अहिले कडा छ, हिरो दादा बनेर आइरहेछ समाजमा, बिस्तारै बिस्तारै बाउको सेको चोर्दैछ, झाँक्री नै बन्छ छोरो।
के छ र?
र अहिलेसम्मको उपलब्धि भनेको मान्छेको सोच्दैन 22-23 वर्षसम्मको सम्बन्ध विच्छेद भएका मान्छेको जोडिया छ, बास त्यही हो।
वाउ।
धेरै महँगो पनि हुनुहुन्छ भन्ने सुनेको छौँ त हामीले त।
होइन, महँगो त अब सेलिब्रेटी भएपछि महँगो भइहाल्छ नि होइन। सेलिब्रेटी कि चेलीबेटी हो त्यो, सेलिब्रेटी होला है।
तपाईँ आफूले आफूलाई चेलीबेटी भन्नुहुन्छ?
अब म आफैले आफैलाई सेलिब्रेटी भन्दा नि अरूले भने क्या, प्रकाश भुजेल सेलिब्रेटी ऊ आयो आयो भन्छ क्या बेला बेलामा बाटोमा दुई तिनजनाले, अनि म चाहिँ लाज लाग्छ है। म सेलिब्रेटी पनि होइन, मलाई भाइरल पनि होइन, म पपुलर बन्न चाहन्छु होइन। बास सबैको नजरमा राम्रो होस् त्यही हो, आफूले आफैलाई नराम्रो भन्न चाहन्न।
Thank you, thank you Guru.
जय शम्भु।